नमस्कार, हाम्रो नरैनापुर कार्यक्रमको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको नरैनापुर गाउँपालिकाले एनटिभी कोहलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो नरैनापुर कार्यक्रम हरेक महिनाको तेस्रो बिहिबार राति 9 बजे र शुक्रबार बिहान 10:30 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो नरैनापुर कार्यक्रममा हामी नरैनापुर गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। आजको अङ्कमा हामीले नरैनापुर गाउँपालिकाले पालिकालाई साक्षर घोषणा गर्न गरेको तयारीसँगै शिक्षाको क्षेत्रमा गरेका प्रगति र प्रयासका बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ।
दसैँको उपलक्ष्यमा छठ पर्व म मध्ये सबैलाई शुभकामना दिन चाहन्छु। देश विदेशमा जति हाम्रो नेपाली भाइ दिदीबहिनीहरू छन्, मेरो तर्फबाट नरैनापुर गाउँपालिकाबाट धेरै धेरै शुभकामना दिन चाहन्छु।
नमस्ते, म दलबहादुर बस्नेत, प्रमुख प्रशासकीय अधिकृत, नरैनापुर गाउँपालिका बाँके। हाम्रो 78 सालका महान चाडपर्व दसैँ तिहार, छठ, मौमड्डे आइरहेका छन्। यसमा चाहिँ स्वास्थ्यका मापदण्डलाई पालना गर्दै कम खर्चिलो र कम भट्किलो हुने हिसाबले चाहिँ चाडपर्व चाहिँ मनाउँ र हाम्रो संस्कृतिको संरक्षण गरौँ। धन्यवाद।
बाँकेको नरैनापुर गाउँपालिका केही समय अघिसम्म अत्यन्तै पिछडिएको पालिकाको रूपमा चिनिन्थ्यो। जनजिब्रोमा नरैनापुरको नाम आउँदा पनि बत्तीमुनिको अँध्यारो जस्तै सुगम जिल्लाको विकट र दुर्गम पालिकाको रूपमा चित्रण गरिन्थ्यो। तर अहिले भने नरैनापुरको परिचय नै फेरिएको छ। नरैनापुरको विकटतालाई चिर्दै हुलाकी सडक पुगेसँगै यसले नरैनापुरको मुहार नै फेरिदिएको छ। 2077 सालको सुरुवातमै कोरोना संक्रमणले एकाएक चर्चित बनाएको नरैनापुरलाई कोरोनाले नै विकासका पूर्वाधार पनि एकसाथ पुर्यायो। बाटोघाटो, शिक्षा, स्वास्थ्यको सामान्य सुविधासम्म नभएको नरैनापुरमा अहिले सबै पुगेका छन्। नरैनापुरमा व्याप्त अशिक्षाको कारणले पालिका विकासमा पछि परेको भन्ने निष्कर्ष अघि सार्दै पालिकालाई नै आगामी मङ्सिर महिनाभित्र पूर्ण साक्षर गर्ने अभियान सुरु गरिएको छ। उसो त पालिकाले 2077 सालमै साक्षरता अभियान सञ्चालन गरी पालिकालाई पूर्ण साक्षर घोषणा गर्ने तयारी गरेको थियो। तर कोरोना संक्रमणका कारण त्यो अभियान त्यत्तिकै स्थगित गर्नु परे पनि पुनः भदौ 23 गतेदेखि अभियान सञ्चालनमा आएको छ। पालिकाको शिक्षा शाखाले सबै नागरिकलाई साक्षर बनाउने उद्देश्यले सबै वडाका टोल टोलमा यति बेला साक्षरता कक्षा सञ्चालन गरेको नरैनापुर गाउँपालिकाका शिक्षा शाखा प्रमुख तथा शिक्षा अधिकृत कृष्ण कुमार थारू बताउनुहुन्छ। उहाँले नरैनापुरका सबै घरधुरी सर्वेक्षण गरी 15 वर्षदेखि 60 वर्ष उमेर समूहका 9518 जना निरक्षर रहेको तथ्याङ्क सङ्कलन गरी यो समूहलाई साक्षरता बनाउने कार्यमा स्थानीय शिक्षक, कर्मचारी वा निश्चित योग्यता पुगेका व्यक्तिहरू जसले साक्षरता अभियानमा सहजीकरण गर्न सक्छ उनीहरूलाई परिचालन गर्ने कार्यविधि बनाएर कक्षा सञ्चालन गरेको बताउनुभयो।
गत वर्ष हामीले टोलहरूमा घरमै घर दैलो कार्यक्रम मार्फत घरधुरी सर्वेक्षण गरेर निरक्षर व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरेका थियौँ र हाम्रो गत वर्ष नै हाम्रो साक्षर पालिका घोषणा गर्ने कार्यक्रम तय भएकोमा कोभिड-19 को दोस्रो लहरले हामी त्यसलाई स्थगित गर्न परेको थियो। हाम्रो तथ्याङ्क सङ्कलनमा हामीले 34,000 हाराहारीमा जनसङ्ख्यालाई लिएकोमा त्योमध्ये हाम्रो 15देखि 60 वर्ष उमेर समूहको 9,518 जना निरक्षर व्यक्तिहरू देखिनु भएको थियो। त्यसलाई अब यो हाम्रो चाहिँ आर्थिक वर्ष 2078-79 लागिसकेपछि हामीले एउटा कार्यविधि बनायौँ। यहाँको चाहिँ वस्तुस्थितिलाई मध्यनजर गर्दै कार्यविधि बनाएर त्यो कार्यविधिमै टेकेर पालिकालाई मङ्सिर महिनासम्ममा पूर्ण साक्षर घोषणा गर्ने कार्यक्रमहरू तय गरेका छौँ।
गाउँ शिक्षा समितिबाट साउन फर्स्ट विकमै हामीले कार्यविधि पारित गऱ्यौँ र त्यहाँ चाहिँ एउटा पालिकामा साक्षरता कक्षा चलाउने गरी अब यहीँको हाम्रो साक्षरता सक्षमताहरूलाई समेट्ने गरी एउटा साक्षरता सहयोगी अभ्यास पुस्तिका निर्माण गरेका छौँ। हामीले हाम्रो एउटा टिमले चाहिँ निर्माण गरेको छ। त्यसमा साक्षरता सक्षमताहरू 12वटै साक्षरताहरू समेट्ने गरी हामीले एउटा त्यो अभ्यास पुस्तिका बनाएर त्योसँगै टोलहरूमा त्यो कार्यविधि बमोजिम प्रत्येक टोललाई नजिकैको विद्यालय वा सोही टोलमा रहेको विद्यालयलाई हामीले जिम्मेवारी दिएका छौँ। उहाँहरूले त्यही सहजकर्ताहरू स्थानीय सकेसम्म त्यही टोलमा पर्ने गरी अनि महिलाहरू त्यही टोलमा अनि पर्ने गरी त्यहीँको स्थानीय शिक्षकहरू अथवा स्थानीय शिक्षक नभए कर्मचारीहरू वा त्यही अब योग्यता पुगेका व्यक्तिहरूलाई नियुक्ति गर्नुभएको छ र त्यही किताबहरू डिस्ट्रिब्युट हाम्रो साक्षरता सहयोगी पुस्तिकाहरू डिस्ट्रिब्युट गर्नुभएको छ। सबैको हातमा छ त्यो 9518 जनालाई नै पुग्ने गरी र त्यसमा थपघट भयो हुँदा पनि उहाँहरूलाई पनि दिइएको छ। त्यो सँगै पेन्सिलहरू दिएका छौँ हामीले, इरेजर दिएका छौँ अनि सार्पनर दिएका छौँ र सहजकर्ताहरूले कक्षाहरू समय मिलाएर लिइराखेको चाहिँ अवस्था चाहिँ अहिले छ। हाम्रो कक्षा औपचारिक रूपमा हामीले साक्षरता अन्तर्राष्ट्रिय साक्षरता दिवस भदौ 23 गतेबाट घोषणा गरेका थियौँ र यो सामग्रीहरू पुर्याउँदाखेरि केही ढिलाइ हुन गए जाँदाखेरि हामीले असोज 1 गतेबाट कक्षाहरू सञ्चालन गर्न भ्यायौँ। यो बिचमा यो 10, 15, 16 दिन हुँदाखेरि 15, 16 दिन कक्षा चलेको समयावधिमा म प्रायः जसो सबै टोलहरूमा त पुग्न सकेको छैन, तर स्याम्पलिङ 1 देखि वडा नम्बर 1 देखि 6 सम्म सबै टोलहरूमा बिहान साँझ गरेर चाहिँ अनुगमनमा जाँदाखेरि प्रत्येक टोलमा एकदम खुसीका साथ यहाँहरूले पनि सायद अनुगमन यो गर्नुभएको होला, त्यो देख्नुभएको होला, एकदम स्वतस्फूर्त रूपमा उहाँहरू सहभागी भएको र सहजकर्ताहरूले सिकाइराखेको चाहिँ साँझ बेलुकीसम्म सिकाइराखेको त्यसरी मैले पाएको छु।
नरैनापुर गाउँपालिकाले साक्षर गाउँपालिका घोषणा गर्न तयारी अघि बढाउँदै निरक्षरलाई साक्षरता कक्षामा सहभागी बनाउनका लागि यति बेला प्रत्येक टोल टोलमा माइकिङ गर्दै आएको छ। 15 वर्षदेखि 60 वर्षसम्मका जो अशिक्षित छन् उनीहरूलाई अनिवार्य रूपमा कक्षामा सहभागी गराउने प्रयास गरेको छ। प्राय खेती किसानी प्रमुख पेसा रहेका स्थानीयहरू साक्षरता कक्षामा सहभागी हुनका लागि आफ्नो काम सकेर फुर्सदको बेलामा आफ्नो नाम लेख्नका लागि भए पनि कक्षामा आउने र ढिलो भए पनि पढ्ने अवसर गाउँपालिकाले दिएको भन्दै खुसी व्यक्त गर्नुहुन्छ। पालिकाले आफ्नो हस्ताक्षर गर्न नसक्नेलाई सामाजिक सुरक्षा भत्ता रोक्छ भन्ने सुनेकोले पनि साक्षरता कक्षामा पढ्न आएको उहाँहरूको भनाइ छ।
अब पहले हम लोगों का है टाप लगावा जाता रहा, अब है तो सिखा गया है पढ़े लिखे तो अब का है दस्तखत करे का जाने लगा है। अब सिखा जी धीरे धीरे तो और कुछ भी जाना जी है ना। अब मोबाइल वोबाइल चलावे के बारे में तो नहीं जाना जाता है हमने, धीरे धीरे सिखा जी तो जाने जी। हाँ, घड़ी वड़ी तो जाने जाते हैं।
नहीं जाने रहा। अरे पढ़े लागी हैं तो अब कौन कुछ मिलबे करी, बच्चा जावा जात रहा नहीं तो टाप लगावा जात रहा। सहन कर पेबे तो सहन कर, अरे तो लिखहीन परी भैया, अब कौन कीजिए मजबूरी।
तो पढ़बे तो सिग्नेचर करके सीखबे, दस्तखत करबे।
और हाँ।
के नै पढेको भर्खर त किताब समातेछ, बिहान पढ्ने नपढ्ने अब त्यो के हो। त्यो सही गर्नुभन्दा त अब त्यो आफूले गर्नुभन्दा त साइन गर्नु, हात कलमले लेखेर साइन गर्नु त्यही राम्रो खुसी थियौँ क्या, जानेपछि नजाने केही न केही। हामीहरू मामा घर पढ्न जान्थ्यौँ, दाईहरू हामीहरू, अनि दाजुहरूलाई भित्ता लिएर पढाउने, हामीलाई ताला मारेर अनि भित्र सुताउने, अनि हामीहरू रुन्थ्यौँ। अनि फेरि हाम्रो मालो बाजे लट्ठी लिएर पिट्ने, अनि पिट्यो त अब सुत्नै पऱ्यो डरले। हेर्नु त्यो जमानामा। अहिले अब बुढेसकाल लागेपछि अब कलम समातेर त्यो हात पनि कहाँ घुम्ला, अनि कहाँ बुद्धि आउला, हो कि होइन भन्नु त।
अब बसेर खाम भन्ने बेलामा आँखैले त्यो ध्यान हुन्न भनेपछि अनि हामी कहाँनिर पढ्छौँ त?
राम्रो लाग्यो।
राम्रो, धन्यवाद दिन्छु।
सिकेपछि आफै नै राम्रो पछि।
उहाँले हामीलाई जस्तै सिकाउन आउनुहुन्छ, उ गर्नुहुन्छ घर घरमा भनेपछि उहाँलाई फेरि लाखौँ लाखौँ धन्यवाद दिन्छौँ। यस्तोको पाटी बनाउने, अँगारको कोइलाले त्यो आगो बाल्ने, त्यो पिसेर यसलाई सुकाउने दिउँसो, साँझ खरीले लेख्ने, अनि त्यही पनि लेख्न नदिने, आमा बाउले मामा बाउले अनि खेद्ने, अनि ताला लगाएर भित्र सुताउने, अनि छोरापट्टिलाई पढाउँथे कि।
हामीले पढ्ने ज्ञान आएन, ज्ञान आएन। हामीले अब यहीतिर अब अलिअलि त्यति आयो। हामीले अरू केही छैन, हामीले आमा नाम लेख्ने परी हामीले भएपछि आमा भयो।
भर्खर आँखा खोलेको छु बाबु, के के हुने हो अझ हुने हो हुने होइन।
थाहा छैन,
हामी त खोलेका छैनौँ, के।
केही नाम ल्याऊ भनेपछि कसैले लेख्ने
त्यति हामीलाई फाइदा, अरू केही फाइदा छैन है।
अरू के छैन। कसैले नाम मागेपछि।
अब कोही केही लेखे परी आयो भने कहीँ केही।
अब।
पहिला अब त्यति पढ्न हामीले पढ्न लेख्न त्यति ध्यान भएन, अब यस्तै पुगिजाला भन्ने भयो। अहिले आएर अब कोही जाँदाखेरि पनि आफ्नो साइन नभई नहुने गर्न साइन चाहिने भयो। त्यसैले अब अहिले स्थानीय सरकारले पनि हेरिराख्नु भएको छ। त्यसैले अब एकदम आफ्नो आत्माबाट आत्मविश्वास लिएर हामी अब पढौँ लेखौँ भन्ने विश्वास लिएर हामी अब पढ्ने लेख्नेतिर ध्यान दिएका छौँ आजभोलि। अब के गर्नु, पहिला बुद्धि नआए पनि अहिले पढ्न लेख्न अब आफ्नो मनोबल अझै हामीले अझै बलियो होस् भन्ने चाहन्छौँ।
प्राय सबै खेती किसानीमा व्यस्त रहनेहरू साक्षरता कक्षामा आउँदा आफ्नो काम सकेर मात्र आउने हुँदा सबैलाई एकसाथ राखेर कक्षामा सिकाइ कार्यलाई अगाडि बढाउनका लागि अलि असहज हुने गरेको सहजकर्ता तथा स्वयंसेवी शिक्षक श्यामलाल गोडिया बताउनुहुन्छ।
त्यहाँ चाहिँ के छ भने म यहाँदेखि गइसकेपछि बोलाउँछु एकचोटि, घर घरमा गई जानुपर्छ। अनि घर घरमा गइसकेपछि अब कोहीले अब साँझ परी जान्छ, तिनीहरू चाहिँ भाँडा मिच्नेहरू काम हुन्छ, कसैको घरमा कसैको घरमा के काम हुन्छ। आजभोलि त यो खेती किसानीको काम, यो पानी पर्दाखेरि अलि झन् बिगारेछ क्लासमा त्यहाँ कार्यक्रम चलाउन, किनभने अब ढिलो आउँछन् खेतबाट। अनि आउनेहरू सिक्छन् राम्रोसँग, 7-8 जना, कुनै दिन 10-15 जना, लगभग 30 जना छन्। पढाउन कक्षामा मलाई धेरै मतलब अप्ठ्यारो नै छ, किनभने घर घर बोलाउन जानुपर्छ। अनि त्यसपछि सबैजना सहभागी पनि हुन्नन्। सबैजना सहभागी भएपछि बल्ल मेरो पनि मन खुसी हुन्छ कि म पढाउँछु, सबैजनालाई पढाउँछु, सबैजना सहभागी भएछन् भनेर। अहिले त सर 30 जनाको नाम छ लिस्टमा, 30 जनामा कुनै दिन पनि 30 जना उपस्थित भएको छैन, कोही आज त कोही भोलि, यस्तै हो। लगभग 6-7 जना, 8 जना, 15 जनासम्म पुगेछन्। अब नियमित कि कोही आज आयो भोलि आएन यस्तो, तर 7-8 जना 10 जना काम के बेला छ त्यही भएर हो। अब काम सकिसकेपछि सायद आशा छ मलाई आउँछन्, पढ्छन् पनि।
नरैनापुर गाउँपालिकामा 9518 जना निरक्षर रहेको गाउँपालिकाको तथ्याङ्कमा उल्लेख छ। नरैनापुरमा 21वटा सामुदायिक विद्यालय, 26वटा मदरसा र 3वटा संस्थागत विद्यालय सञ्चालनमा छन्। यीमध्ये आधारभूत तह कक्षा 8 सम्म सञ्चालन भएका विद्यालय 4, माध्यमिक तह कक्षा 10 सम्म सञ्चालन भएका 3वटा र कक्षा 12 सम्म सञ्चालन भएका विद्यालय 1वटा र यसमा 42वटा विद्यालय मदरसा प्रावि तहमा सञ्चालन रहेका छन्। नरैनापुर गाउँपालिकाले साक्षरता कक्षा सञ्चालनसँगै गाउँपालिकामा सञ्चालनमा रहेका सामुदायिक विद्यालय र मदरसामा विद्यार्थी सङ्ख्या बढाउनका लागि दिवा खाजा कार्यक्रम, पोसाक वितरण, साइकल वितरण तथा छात्रवृत्ति कार्यक्रम सञ्चालनमा रहेका कारणले पनि यति बेला नरैनापुरमा विद्यार्थीहरू विद्यालय आउने क्रममा वृद्धि भएको शिक्षा अधिकृत तथा शिक्षा शाखा प्रमुख कृष्ण कुमार थारूको भनाइ छ।
हाम्रो पक्कै पनि एउटा चेतनाको अभावले गर्दाखेरि थोरै साक्षरता दर पनि धेरै भएको, प्लस विद्यार्थीहरू विद्यालय नजाने वा ड्रप आउट हुने समस्या अहिले पनि छ। र यो वर्ष हामीले एउटा यो साक्षरता अभियान सँगसँगै विद्यार्थी भर्नालाई पनि मध्यनजर गरेर एउटा माइकिङ, हाम्रो माइकिङको कन्सेप्ट चाहिँ ल्यायौँ हामीले। अटो रिक्सामा त्यो ब्यानर राखेर प्लस त्यहाँमा चाहिँ विद्यार्थी भर्नासँग सम्बन्धित कुराहरू जोडेर अनि पालिकाले दिन सक्ने सुविधाहरू र साक्षर नहुँदाखेरिलाई पर्ने असर र साक्षर नहुँदाखेरि पालिकाले गर्ने चाहिँ सेवा सुविधाहरूको रोक, त्यसै गरी विद्यार्थी भर्ना विद्यालयमा पुर्याउँदाखेरि दिने छात्रवृत्तिहरूका कुराहरू, पोसाकका कुराहरू, यी सबै कुराहरू जोडेर हामीले एउटा माइकिङ गरायौँ। अहिले पनि माइकिङ भइरहेकै छ। त्यो माइकिङको प्रभावले विद्यालय हाम्रो भदौ लास्टतिरबाट चाहिँ भौतिक रूपमै सञ्चालन भएका थिए र दिवा खाजाका कुराहरू पनि हामीले यसैमा जोड्यौँ। र अहिले विद्यार्थीहरू कुनै पनि विद्यालयमा न्यून रहेको चाहिँ छैन। समुदायमा पनि अहिले बच्चाहरू चाहिँ दिउँसोतिर जाने हो भने एकदम कम चाहिँ पाउँछौँ हामीले। त्यो अनुपात चाहिँ योभन्दा पहिला ज्यादै नै थियो। त्यसलाई पनि अब अहिले चाहिँ विद्यालयमा हामीले बच्चाहरूलाई पुर्याएका छौँ। अब कति पुगेका छन् भन्ने कुरा चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्नु बाँकी छ, विश्लेषण गर्नु बाँकी छ र केही दिनमा हामी त्यसलाई पनि गर्नेछौँ।
चरम गरिबी र पछाडि पारिएको नरैनापुरको शैक्षिक क्षेत्र पनि अत्यन्तै पछाडि परेको छ। नरैनापुर गाउँपालिकामा विद्यार्थीलाई विद्यालयसम्म पुर्याउनका लागि विभिन्न प्रोत्साहनका कार्यक्रमहरू सञ्चालनमा ल्याइएको छ। उनीहरूलाई विद्यालय जान सहज बनाउन गाउँपालिकाले निशुल्क बस सञ्चालन गर्नुको साथै निशुल्क साइकल वितरण, कक्षा 1-3 का छात्रालाई लक्षित गरी मासिक 200 छात्रवृत्ति, विद्यालय पोसाक, दिवा खाजा लगायतका सुविधा उपलब्ध गराइएको पालिकाका प्रमुख प्रशासकीय अधिकृत दलबहादुर बस्नेतले जानकारी दिनुभयो।
नरैनापुर गाउँपालिकाले शिक्षालाई एकदमै प्राथमिकतामा राखेको अवस्था हो यो, किनकि गाउँपालिका शैक्षिक रूपमा अलिकता पछाडि नै परेको छ। त्यसले गर्दा शिक्षामा अनि धेरै नै लगानी गर्ने हिसाबले विभिन्न सेवा सुविधाहरू, सहुलियतहरू विद्यार्थीलाई लक्षित गरेर कार्यक्रमहरू सञ्चालन गरिएका छन्। जस्तो विद्यार्थीको लागि निःशुल्क स्कुल बसको व्यवस्था गरिएको छ, जसले विद्यार्थीलाई गाउँपालिकाभित्रका विद्यार्थीहरूलाई निःशुल्क रूपमा विद्यालयमा सम्म लैजाने ल्याउने काम गर्छ। त्यस्तै गरेर कक्षा 1 देखि 3 सम्मका छात्राहरूको लागि भनेर मासिक 200 को छात्रवृत्तिको व्यवस्था गरेको छ, महिला शिक्षालाई प्रोत्साहित गर्न। अनि त्यसै गरेर अलि ठुला छात्राहरूलाई जो 6 कक्षादेखि माथि पढ्नुहुन्छ 12 कक्षासम्म, उहाँहरूको हकमा चाहिँ हरेकलाई चाहिँ साइकलको व्यवस्था गर्ने कार्यक्रम छ। यसमा चाहिँ टेन्डर भइसकेर पनि अब साइकल पनि वितरण हुने प्रक्रियामा छ। त्यस्तै गरेर सम्पूर्ण विद्यार्थीलाई स्कुल ड्रेस, गरिबीको कारणले गर्दा अब कतिपय विद्यार्थीहरू बिना ड्रेस स्कुल आउने अवस्था देखिएको हुनाले चाहिँ सम्पूर्ण विद्यार्थीलाई ड्रेसको व्यवस्थापन गर्नेतिर पनि हामी लागिरहेका छौँ। त्यसै गरेर आजकल अब यो दिवा खाजा सञ्चालन भइसकेको छ। हरेक प्राथमिक तहका बालबालिकालाई चाहिँ दिवा खाजा खुवाउने गरिन्छ नेपाल सरकारको नर्म्स अनुसार, जसले गर्दा विद्यार्थीको सङ्ख्या पनि विगतको तुलनामा उल्लेखनीय रूपमा बढेको अवस्था छ। त्यसै गरेर प्रौढ साक्षरतालाई पनि सँगसँगै लैजानुपर्छ भन्ने हिसाबले र यसको लागि विभिन्न विगतमा प्रौढ साक्षरता कक्षा सञ्चालन भए, जसमा चाहिँ विद्यालयहरूको चाहिँ त्यति संलग्नता रहेन, जसले गर्दा त्यति प्रभावकारी हुन सकेको अवस्था थिएन। अहिलेको अवस्थामा चाहिँ सम्बन्धित विद्यालयलाई पनि परिचालन गरेर उनीहरूको सेवा क्षेत्रभित्रका चाहिँ व्यक्तिहरूलाई 15 देखि 60 वर्ष उमेरबिचका विद्यार्थीहरूलाई साक्षर बनाउने जिम्मा पनि सम्बन्धित विद्यालयलाई दिएर परिचालन गरेको अवस्था छ। यसरी गर्दाखेरि चाहिँ प्रति व्यक्तिलाई साक्षर बनाए बापत त्यो परिचालकलाई चाहिँ 300 रुपियाँ दिने व्यवस्था गरेको छ।
र त्यसको चाहिँ पाठ्यक्रमहरू तयार पारेर हामीले चाहिँ आवश्यक कलमहरू तिनीहरूसहित चाहिँ स्टेसनरी चाहिँ हामीले चाहिँ विद्यालय मार्फत सम्बन्धित व्यक्ति कहाँ पुर्याइसकेका छौँ। र साक्षरता कक्षा सिक्ने र सिकाउने, नजानेकोले नजानेकोले सिकाउने मोडेलमा जसले जानेछ उसले चाहिँ त्यसरी पढाउने हिसाबले चाहिँ साक्षर कार्यक्रमहरू पनि हरेक ठाउँ ठाउँमा टोल टोलमा चाहिँ चलिरहेका छन्। यहाँहरूले साँझतिर हेर्न सक्नुहुन्छ, बिजुलीको सडक बत्तीको मुनि बसेर 5-7 जना महिलाहरू त्यस्तै प्रौढ पुरुषहरू चाहिँ बसेर पढिरहनु भएको गाउँघरमा यहाँहरूले चाहिँ अवलोकन गर्नुभयो भने देख्न सक्नुहुन्छ। सर्वप्रथम त यो शिक्षामा विद्यालयहरू मद्रासाहरू हुँदाहुँदै पनि अधिकांश बालबालिकाहरू विद्यालयसम्म आइ नपुग्ने एउटा समस्याको रूपमा थियो। यो बिस्तारै हट्दै गएको छ। त्यस कारणले चाहिँ बालबालिकालाई विद्यालयसम्म ल्याइ पुर्याउने एउटा ठुलो चुनौतीको रूपमा थियो। यसलाई अब सम्बोधन गर्ने कामहरू भइरहेका छन्। प्रचार प्रसारका कामहरू यहाँले देख्न सक्नुहुन्छ। दैनिक रूपमा चाहिँ हामी गाउँपालिका तर्फबाट सचेतनामूलक प्रचार प्रसार भइराखेको हुन्छ। त्यसले गर्दा बालबालिकाहरू विद्यालयसम्म आउने वातावरण अहिले बनेको छ र त्यसको लागि चाहिने पूर्वाधारहरूलाई को हिसाबमा पनि हामीले चाहिँ लगानी गर्नुपर्ने हुन्छ। विद्युत भवनहरू, संरचनाहरू लगायतका त्यसमा पनि गाउँपालिकाले लगानी गरिरहेको छ। र उच्च शिक्षाको हकमा चाहिँ त्यस्तो खालको प्राविधिक खालको उच्च शिक्षा कसैले पढ्न चाहन्छ र त्यो चाहिँ एकदम जेहनदार छ भनेपछि त्यो चाहिँ त्यसलाई छनौट गरेर पढाउने भन्ने हिसाबले चाहिँ नीति कार्यक्रम आएको थियो। त्यो कार्यान्वयनको प्रक्रियामा चाहिँ हामी छौँ, कार्यविधि बन्दैछ।
नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले आफू निर्वाचित भएर आउँदा नरैनापुरमा बाटो, बिजुली, स्वास्थ्य र शिक्षाको क्षेत्र अत्यन्तै भद्रगोल अवस्थामा रहेको बताउनुभयो। तर अहिले आफूहरूको लगन र मेहनतका कारण प्राथमिकतामा शिक्षालाई राखेर अघि बढेपछि अहिले विद्यालयका कक्षा कोठा भरिभराउ रहेको बताउनुहुन्छ। उहाँले राज्यले पिछडिएको क्षेत्रमा नरैनापुरलाई सूचीकृत गरे पनि कुनै पनि सुविधा नदिँदा भने जति विकासको काम गर्न नसकेको उहाँको भनाइ छ।
नरैनापुरको स्थिति हजुरलाई सबै थाहा छ कि नरैनापुर 4 साल अगाडि कस्तो थियो, आज कस्तो छ। शिक्षाको अवस्था एकदम नराम्रो थियो, आज शिक्षामा धेरै परिवर्तन आएको थियो। यो हामी भन्दा जो नरैनापुरमा विकास पनि धेरै भएछ, शिक्षामा पनि विकास भएको थियो, जुन कोरोनाले हामीले मारेको। तैपनि मैले जुन प्रयास गरेको, आज शिक्षाको स्थिति यस्तो छ कि स्कुलमा बस्ने ठाउँ छैन। यो एकदम राम्रो कुरा आएछ मेसेज हामीसँग। अहिले पनि म हेडमास्टरले बोलाएको थियो, मिटिङ गरिरहेको थियो। हामीसँग बजेटको अभाव पनि छ, यो म पटक पटक भनिरहेको छु। स्कुलमा बस्नेलाई बेन्च छैन हामीसँग, यस्तो अवस्था छ। तो मलाई लाग्छ कि अब 3-4 महिना चुनाव बाँकी छ, यसको लागि जुन प्रयास गरेको सफल भयो भने बाटोघाटो सबै बनाइसक्यो। अब 3 चिज बाँकी छ, स्वास्थ्य, शिक्षा, मेन शिक्षा हो, फेरि स्वास्थ्य, अनि जुन बाटोघाटो गाउँ टोलको बाँकी छ त्यो सब गर्ने। जनतासँग अनुरोध पनि गर्छु कि अहिले कोरोनाको समय चलेको छ, टाढा बस्नुपर्छ। मलाई लाग्छ कि नरैनापुरमा जस्तै यो वार्ड नम्बर 6 मा जय किसान हाम्रो 12 स्कुल भयो, पहिले थिएन, टेक्निकल स्कुल आयो, एउटा टेक्निकल स्कुल यता पनि पूरब साइडमा पनि चाहियो। त्यसले हामीसँग यहाँ वार्ड नम्बर 1 मा अहिले म बाटो बनाइरहेको छु। स्कुलको बाटै थिएन, 6 मिटर बाटो मैले खुलाएको, 70-80 मकान गिराएको 3 दिन अगाडि। यो बाटो बनाएपछि त्यसमा एउटा टेक्निकल स्कुल कमसेकम 12सम्म यहाँ स्कुल ल्याउने। मेन कुरा बजेटको धेरै अभाव छ हामीसँग। प्रदेशसँग सरकारसँग पनि अनुरोध गरेको हो, अनि माथि पनि अनुरोध गरेको हो सँगसँग। तो भन्नै सक्दैन, भन्न सक्छु अब उहाँको विचार, लेकिन आशा छ कि यो हामी नेपाली हो और जुन ठाउँ यति विकट थियो कि जहाँ नेपाली करेन्सी चल्न मुस्किल थियो, आज स्थिति छ कि ब्याङ्क आइसक्यो, अब नेपाली करेन्सी चलिरहेछ, समाजमा परिवर्तन आएछ, समाजमा सद्भाव आएछ। यो मेरो मेहनत हो और समाजले साथ दिएको हो। मलाई लाग्छ कि शिक्षा मेन विकासको मूल आधार हो। अब शिक्षामा सरकारले जति लगानी गर्छ, म त मन्त्रीजी आएको थियो, म त उहाँसँग भने कि तपाईँ 10 करोडको बजेट दिनुहोस् मलाई शिक्षाको लागि, म च्यालेन्ज गरिरहेको छु कि यो 5 सालमा म नरैनापुरको नक्सा बदलिदिन्छु। तो कहीँ न कहीँ प्रब्लम हुन्छ, अब आशा पनि राख्छु और अब फेरि मेहनत गर्छु कि जसरी पनि हामी शिक्षालाई अगाडि लैजाने।
प्रयास गरिरहेछु। कमसेकम दुर्गम क्षेत्र घोषणा गरेपछि यहाँको बजेट त कमसेकम जस्ट डबल दिनुपर्थ्यो। जहाँ नेपाली बोल्न आउँदैन, जहाँ नेपाली करेन्सी चल्दैन, जहाँ बाटो थिएन, बत्ती थिएन, त्यहाँको लागि त विशेष ध्यान दिनु पर्थ्यो। लेकिन विशेष सरकारले ध्यान दिएको छैन। यो मेरो हर टाइम गुनासो छ। सरकारले जति पैसा सब ठाउँ पुऱ्याउनु थियो यहाँ पनि आउँछ। अब जहाँ केही पनि थिएन त्यसको लागि बजेट एकदम थोरै छ। एउटा बाटो बनाउनुको लागि करोड रुपियाँ चाहियो। तो अभी चल्न लायक पब्लिकलाई बनाएको, हृदयबाट काम गरेको, माया गरेको पब्लिकलाई, पब्लिकले माया पनि गरिरहेछ। अब मेरो एउटै सपना छ कि मेन शिक्षा, स्वास्थ्य, बाटोघाटो यो गर्ने।
नरैनापुर गाउँपालिकाले आउँदो मङ्सिरभित्र पालिकालाई पूर्ण साक्षर पालिका घोषणा गर्ने तयारीमा साक्षरता कक्षालाई तीव्र रूपले अघि बढाएको छ। नरैनापुरले सुरु गरेको साक्षरता पालिका अभियानमा सहयोग गर्नका लागि सङ्घ र प्रदेश सरकारको समेत हातेमालो आवश्यक रहन्छ।
नमस्ते, म दलबहादुर बस्नेत, प्रमुख प्रशासकीय अधिकृत, नरैनापुर गाउँपालिका बाँके। हाम्रो 78 सालका महान चाडपर्व दसैँ तिहार, छठ, महोबन्डी आइरहेका छन्। यसमा चाहिँ स्वास्थ्यका मापदण्डलाई पालना गर्दै कम खर्चिलो र कम भट्किलो हुने हिसाबले चाहिँ चाडपर्व चाहिँ मनाऊ र हाम्रो संस्कृतिको संरक्षण गरौँ। धन्यवाद।
दसैँको उपलक्ष्यमा छठ पर्व मोहम्मदले सबैलाई शुभकामना दिन चाहन्छु। देश विदेशमा जति हाम्रो नेपाली भाइ दिदीबहिनीहरू छन्, मेरो तर्फबाट नरैनापुर गाउँपालिकाबाट धेरै धेरै शुभकामना दिन चाहन्छु।
हामी हाम्रो नरैनापुर कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो नरैनापुर77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा, सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हस् त, आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।